महेशपुर भन्सार कार्यालयलाई सरकारले मूल भन्सार बनाएको पनि 3 वर्ष बितेको छ, तर तद अनुरूपका पूर्वाधार नबनाइँदा आयात निर्यातमा समस्या खेप्नु परेको व्यवसायीहरूले गुनासो गरेका छन्। भन्सारको भौतिक पूर्वाधार विकास र प्लान्ट क्वारेन्टाइनको व्यवस्थापन नहुँदा यहाँबाट आयात गर्न नै मुस्किल परेको हो। व्यापारीहरू माल सामानको आयात निर्यात यही बिन्दुबाट गर्न चाहे पनि बाटोघाटो विस्तार र पार्किङ जस्ता आधारभूत पूर्वाधार समेत नहुँदा झन्झट भएको बताउँछन्।
यदि हामी महेशपुर भन्सारकै कुरा गर्दा जुन सानो स्केलको सानो भन्सार थियो त्यसलाई हामी नवलपरासीका उद्योगिक व्यवसायीहरूले सरकारहरूसित लबिङ गरेर विशेष गरेर जुन सुक्खा बन्दरगाह कलकत्ताबाट सर्ट डिस्टेन्समा पर्ने यो महेशपुर भन्सार पश्चिम नेपालकै सबभन्दा सानो एप्रोक्स 200 किलोमिटर सर्ट पर्ने महेशपुर भन्सारलाई हामीले सरकारसित लबिङ गरेर 3 वर्ष एप्रोक्स पहिला मूल भन्सारमा परिवर्तन गराउन सफल भयौँ। तर सफल हुँदैमा यो भन्सार बन्दैमा सम्पूर्ण चिज सरकारले अझै पनि दिएको छैन। त्यहाँ ल्याकिङहरू के देखेको छ भने हामी उद्योगिक व्यवसाय निजी क्षेत्रबाट अदर सेक्टरमा रहेका अदर ठाउँमा रहेका उद्योगीहरूले हामीले प्रमोट गरेर तपाईँहरू आउनुहोस्, परासीको सेक्टरको लागि विकास गर्नुहोस्, यहाँ मूल भन्सार छ, मूल भन्सारको विकास गर्नुहोस् भनेर विशेष पहलमा हामी ल्यायौँ। तर महेशपुर भन्सार जुन अपेक्षा हाम्रो थियो त्यो अपेक्षामा अपग्रेड सरकारले गरिदिएन।
महेशपुर भन्सारलाई मूल भन्सारको रूपमा कार्यान्वयनमा ल्याउन राज्यले कर्मचारी दरबन्दी, आवश्यक जग्गा अधिग्रहण, भौतिक संरचनाहरूको निर्माण, गोदामको निर्माण, प्लान्ट क्वारेन्टाइन, चेकपोस्टको व्यवस्थापन र बाटोघाटोको उचित व्यवस्था जस्ता मुख्य कार्यहरू गर्नुपर्ने देखिन्छ। तर यसतर्फ सम्बन्धित निकायको ध्यान पुगेको छैन। पूर्वाधार नहुँदा यहाँका व्यापारीहरू समेत भैरहवा भन्सारमा निर्भर छन्।
होइन, सामान्य अब आफ्नो क्षेत्रमा विकास प्रक्रिया अगाडि बढाउनको लागि यहाँको स्थानीय स्तरका व्यापार व्यवसाय यहाँ नलागिकन हुँदैन। यहाँको विकास हुनको लागि त स्थानीय मान्छे लाग्नुपर्छ। स्थानीय मान्छेले पुरा सहयोग सपोर्ट गर्ने हो भने बल्ल हामीले काम गर्न सक्ने हो। मैले गत साल उद्योग वाणिज्य सङ्घले एउटा कार्यक्रम राखेको थियो, मिटिङ राखेको थियो। त्यसमा पनि अब यहाँ बाटाको समस्या यस्तो छ, बाटो डबल गाडीहरू हिँड्न नसक्ने अवस्थाको छ, सानो साँघुरो बाटो छ, यहाँ पार्किङ छैन, भौतिक पूर्वाधार भवनहरू पनि यहाँ अफिस सञ्चालन गर्न चाहिने कोठाहरू पनि पुरा छैन कि किन भन्दा बनाम मान्ने हो भने अफिसको जग्गा छैन, बनाउने ठाउँ छैन। यसैबाट अहिलेसम्म हामीले कार्यालय थामेका मात्रै छौँ कि निर्वाह चलाएका मात्रै छौँ।
महेशपुर नाका मूल नाका भए पनि सीमापारीको नाका ठुटीबारी कस्टम सानो नाका रहेको र ठुटीबारी बजारको बाटो पनि साँगुरो भएकोले माल सामानको निकासी पैठारी ढिलो हुनु, भन्सारमा एक्जिम कोड, भन्सार कोडको व्यवस्था नहुने र आवश्यक पूर्वाधारको विकास नभएकोले पनि व्यापारीहरू यस भन्सारमा आउन झन्झट मान्ने गरेका छन्। केही व्यापारीहरूले कारोबार गरे पनि महेशपुर भन्सारको न्यूनतम सुविधा र भारतीय बाटो र कस्टमको समस्याले माल सामान झिकाउन 2-3 दिनसम्म लाग्ने गरेको उद्योगीहरू बताउँछन्।
त्यहाँको विकासको लागि हामी धेरै पहल गऱ्यौँ, उद्योग वाणिज्य सङ्घले धेरै पहल गर्यो। यहाँसम्म ल्याइयो ठुलो, पहिला त सानो भन्सार थियो, ठुलो भन्सार गरायो। अब त्यहाँ चाहिँ अब बाटोघाटोको समस्या छ। बाटोघाटो समस्याको लागि पनि हामी प्रदेश सरकारमा अस्ति गएर कुराकानी गऱ्यौँ। त्यहाँ पनि अब छिटै नै चाहिँ त्यसको चाहिँ अब बाटोघाटोको लागि अब टेन्डर पर्दैछ। हामीले मन्त्रीजीले हामीले चाहिँ आश्वासन दिनुभयो। त्यसको बावजुद पनि अहिलेसम्म त्यो चाहिँ बाटोको लागि अहिले चाहिँ काम सुरु हुन सकेको छैन, त्यो टेन्डर पनि अहिले परेको छैन। तर माथिबाट त्यो रातो किताबमा त्यो चाहिँ परेको छ। तैपनि हाम्रो यो बाटोघाटोदेखि लिएर त्यसपछि अब उता लगभग इन्डियामा त बाटोको धेरै चाहिँ राम्रो लगभग भइसकेछ, तर हाम्रै नेपालमा चाहिँ बाटोको छैन, क्वारेन्टाइनको व्यवस्था छैन। क्वारेन्टाइनको चाहिँ व्यवस्था गरिदियो भने एकदमै राम्रो चाहिँ त्यहाँ एकदम मतलब छिटो सरितो तपाईँको सुनौली भन्सारभन्दा पनि यसमा चाहिँ सजिलो गरी चाहिँ गाडीहरू पास भइदियो भने हाम्रो उद्योगी व्यवसायीहरूलाई, साधारण जनताहरूदेखि लिएर जो पनि सानो व्यवसाय अथवा ठुलो व्यवसायी उनीहरूलाई सजिलोसँग चाहिँ हामीले चाहिँ उनीहरूलाई दिन सक्यो भने यो भन्सार एकदम छिटो चाहिँ प्रगति गर्छ।
महेशपुर भन्सारबाट अहिले खाद्यान्न, भुस, चिनी र केही कस्मेटिक आइटमहरूको फाटफुट भित्रने गरेका छन्।
कैयौं दिन त निकासी पैठारी नै नहुँदा कर्मचारीहरू बेकामे समेत हुने गरेका छन्। मूल भन्सारमा परिणत भएपछि पनि महेशपुर भन्सारले छोटी भन्सार हुँदाकै अवस्थामा झैं राजस्व सङ्कलन गर्दै आएको छ। गत आर्थिक वर्षमा यस भन्सार कार्यालयले 27 करोड 30 लाख रुपैयाँ राजस्व उठाएको थियो। सगरमाथा टेलिभिजनको लागि नवलपरासीबाट राज चौधरीको रिपोर्ट।